तहमा भर्ना हुन हतार गर्ने अवस्था र फल्लो विश्वविद्यालयले यतिसम्मको समय दिएको छ, विद्यार्थीहरूलाई भर्ना हुनलाई प्रमाणपत्र भएन। हरेक वर्ष त्यो डेलिगेसन आउने समस्या। यो प्राविधिक धार सञ्चालन गर्ने विद्यालयहरूको छाता सङ्गठन पनि छ, त्यहाँका पदाधिकारीहरू पनि त्यस्तै त्यस्तै प्रेसर लिएर आउनुहुन्छ। त्यसकारण ती समस्या नआओस् र 10 र 11मा पनि ओजेटी सञ्चालन गर्न सकिन्छ र त्यो गर्ने बाटोलाई पनि यो अभिमुखीकरण कार्यक्रमले सहयोग पुगोस् भनेर उहाँहरूलाई पनि बोलाइएको छ। ती तीन किसिमका अहिले 9, 10, 11 र 12 रनिङ भएकोमा दुईटै र 12को परीक्षामा सहभागी भएकामा कार्यक्रम संयोजकलाई मात्रै बोलाएको हो। अब हाम्रो स्थिति हेरौँ। हिजो प्राविधिक धार सिपियुटीले मात्रै सञ्चालन गर्दा भूमि खानीका छोराछोरीले मात्रै त्यसमा सहभागी हुन सक्ने, अरूले अरू पक्ष प्राधिकरणभन्दा बाहिर, अरूको पहुँचभन्दा बाहिर छ भनेर यो कार्यक्रम ल्याइयो। र कार्यक्रम त अगाडि बढ्यो, कोटा पनि निर्धारण गऱ्यौँ। 2070 सालमा 79वटा विद्यालयलाई कक्षा 8 सञ्चालनको अनुमति दिएर यो कार्यक्रम सञ्चालन गरियो। 71मा 10 पुग्यो, 72मा 11 पुग्यो, 73मा 12 पुग्यो। 73 पछि बल्ल यो प्रोडक्ट उत्पादन भएको छ प्राविधिक धारतर्फ। र यसमा अहिले कक्षा 12को परीक्षामा सहभागी हुने विद्यालयहरूको सङ्ख्या हामी हेऱ्यौँ भने देशैभरि 431 विद्यालय मात्रै रहेछन्। तर 9-12को सम्बन्धन लिने विद्यालयहरू, त्यसको स्वीकृति लिने विद्यालयहरूको सङ्ख्या 537 रहेछ। अब यी विद्यालयहरूलाई कोटा पनि हामी दिएका थियौँ, कोटा निर्धारण गरेका थियौँ। तर अहिले जुन हामी रिजल्ट हेर्छौँ, रिजल्टले के देखाउँछ? टोटल विद्यालय सङ्ख्या, विद्यार्थी सङ्ख्या र उत्तीर्ण, यद्यपि हामीले उत्तीर्ण अनुत्तीर्ण नभनेर पनि सबै विषयमा ग्रेड प्राप्त गरेको अर्थात् सर्टिफिकेसनको लागि योग्य भएको र योग्य नभएको भनेर छुट्याउँछौँ। यस अनुसार हेर्दा प्लान्ट साइन्समा 3219 टोटल विद्यार्थी, 1167जना सबै विषयमा ग्रेड प्राप्त गरेका। यो नियमित परीक्षाको रिजल्टलाई मैले हेरेको छु। पछि मौका परीक्षालाई जोड्दा केही सन्तोषजनक छ, तर पनि समग्र पक्षमा छैन। टोटल रिजल्ट हामीले करिब 51.92 एराउन्ड राउन्ड फिगरमा 52% रिजल्ट हो अहिलेको। त्यो मध्ये प्राविधिक धारातर्फको रिजल्ट कस्तो रहेछ हेर्नुहोस्। र त्यो प्लान्ट साइन्सको रिजल्टलाई हामी हेर्दा 36.25% मात्रै रहेछ। इलेक्ट्रिकलमा 596जना परीक्षार्थीमा 253जना विद्यार्थी मात्रै तोकिएको ग्रेड प्राप्त गरे र यो प्रतिशत भनेको 42.44। त्यसै गरी कम्प्युटर साइन्समा 1871 परीक्षार्थीमा 940जनाले ग्रेड प्राप्त गरेका छन् सबै विषयमा। योलाई हामी प्रतिशतमा हेर्दा 50.24% हुन्छ। त्यसै गरी सिभिल इन्जिनियरिङमा 3608मा उत्तीर्ण सङ्ख्या अर्थात् सबैमा ग्रेड प्राप्त गर्ने 2091 र प्रतिशतको आधारमा हेर्दा 57.95, अर्थात् राउन्ड फिगरमा हेर्दा 58।